रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट म छपिलाल चौधरीको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम अस्ट्रेलियन एड र आइएनएफ अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुर कैलालीद्वारा लम्कीचोहा नगरपालिका र जानकी गाउँपालिकामा सञ्चालित बाल समृद्धि साझेदारी परियोजना अन्तर्गत समुदायमा बाल समृद्धि प्रवर्धनमा सहयोग पुगाउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा बाल अधिकार, बालबालिकाको संरक्षण र समाजमा भइरहेको बालविवाह, लागु औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौँ। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौँ। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी जानकी गाउँपालिका वडा नम्बर 7 मोतीनगरमा बाल क्लब, युवा सञ्जाल, अभिभावक, शिक्षकहरूबीच बालबालिकाको नजरमा समाजको अवस्था, सामाजिक समस्या समाधानमा शिक्षक तथा अभिभावकले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउदले उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। आजको छलफलमा बाल क्लब, युवा सञ्जाल, अभिभावक, शिक्षक, यसै गरी बाल संरक्षण समितिका पदाधिकारी सहभागी हुनुहुन्छ। सुरुमा सदा दिन झैँ आज पनि म बालबालिकालाई जोड्छु। उहाँका कुरा लिइसकेपछि त्यसपछि क्रमशः अन्य सरकारवालाहरूलाई जोड्दै आजको छलफललाई अगाडि बढाउँछु।
नमस्ते, मेरो नाम भावना चौधरी हो। म जानकी गाउँपालिका वडा नम्बर 7 मा बस्छु। म सिर्जना बाल क्लबको सदस्य हुँ।
समुदायको अवस्था तपाईँले चाहिँ कस्तो देख्नु भएको छ बताइदिनुहोस् न।
हाम्रो समुदायमा त धेरै जसो बालबालिकाहरू भागी विवाह गर्छन् अनि सानै उमेरमा मोबाइल माग्छन्, आफ्नो विद्यालय पनि जाँदैनन्, आमाबाबुको कुरा पनि मान्दैनन्।
अनि बालबालिकाहरूले नटेरेर हो या अन्य कुनै कारणले हो?
आफ्ना साथीहरूसँग लागेर अनि जतातता जान्छन्, आमा बुवाहरूसँग मान्दैनन्।
उनीहरूलाई सुधार्नको लागि के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
आमा बुवाहरू आफ्नो छोराछोरीलाई सानै उमेरमा मोबाइल नदिनुपर्छ अनि सधैँ स्कुल पठाउनुपर्छ। सानो उमेरमा विवाह पनि गर्नुहुन्न, यस बारेमा पनि
जनचेतना जगाउनु पर्यो।
हजुर।
नमस्कार, मेरो नाम शान्ति चौधरी, ठेगाना जानकी गाउँपालिका वार्ड नम्बर 7, हाल बसोबास मकरी। म दिपज्योति युवा सञ्जालको कोषाध्यक्ष।
तपाईँले देख्नुभएको समुदायको अवस्था के हो बताइदिनुहोस्।
आजको दिनमा त के भन्छ, समुदायमा लागु पदार्थ एकदमै बढी चलिरहेको छ र प्लस बाल विवाह पनि एकदमै बढ्दै छ। प्रमुख समस्या आजकलको समाजमा। अरू अभिभावकहरूले आफ्नो बालबालिकाहरूको व्यवस्था गरिरहेका छन् अनि बच्चाहरूले पनि आफ्नो अभिभावकहरूको कुरा नमानेर साथीहरूको लही लहीमा लाग्ने अनि विद्यालय नगएर बाहिर कतै घुम्न जाने, बढी सामाजिक सञ्जालको दुरुपयोग गरिरहेका छन्।
त्यसरी गर्नु के हो, राम्रो हो कि नराम्रो हो, के भन्नुहुन्छ तपाईँ? ती साथीहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ र अनि त्यसभन्दा पछाडि अभिभावक लगायत अन्य सरकारवालाहरूले उनीहरूलाई सुधार्नको लागि के गर्नुपर्छ?
अभिभावकहरूले त सर्वप्रथम आफ्नो बालबालिकाहरूको केयर गर्ने, को साथीसँग कहाँ गइरहेको छ अनि पढ्न जान्छ जाँदैन, शिक्षकहरूसँग पनि उसको खोजनीतिहरू गर्ने। अनि यो आजकल सामाजिक सञ्जालको बढी नै दुरुपयोग भइरहेको छ। बढी अब गेमहरू पनि विभिन्न किसिमका एपहरू चलिरहेका छन्, यसको दुरुपयोग नगर्ने। मोबाइल भन्ने चिज नराम्रो होइन म भन्दैन मेरो दृष्टिमा, तर यसको प्रयोग चाहिँ नकारात्मक भइरहेको छ, यसको सदुपयोग गर्न जान्नु पर्यो।
सदुपयोग गरे राम्रो छ।
हजुर सर।
तपाईँहरू जस्तै अन्य बालबालिकाहरू जो छन् नि, उहाँहरू चाहिँ त्यसमा एकदमै लतमा हुनुहुन्छ भन्ने हो?
लतमा छन् अनि घरका अभिभावकहरूले पनि आफ्नो बालबालिकालाई जाँड रक्सी लिन पठाउने, चुरोटहरू लिन पठाउने, जसले गर्दा त्यो देखेर सिकेर आफू पनि सिक्ने, खान लाग्ने, कस्तो हुन्छ एकचोटि चाखौँ भन्ने, यस्तै बढ्दै गइरहेको छ लागु पदार्थ।
ए, जस्तै जाँड रक्सीहरू चाहिँ घरका अभिभावकहरूले ल्याएर आ म चाहिँ खान्छु भन्ने गर्छन्,
लिन पठाउँछन्। अनि मम्मीलाई बुवालाई कस्तो लाग्छ म पनि टेस्ट गरौँ बालबालिका सोच्छन्, आफू पनि उतै लुकेर खान्छन् अनि त्यस्तै सिक्दै गइरहेका छन्। नराम्रो।
त्यस्तो अभिभावकहरूलाई के भन्नुहुन्छ तपाईँ, के सुझाव दिनुहुन्छ?
सकेसम्म त आफू नै लिन जाने, प्राय बालबालिकाको अगाडि जाँड रक्सीहरू लागु पदार्थहरू नखाने, चुरोटहरू बालबालिकाको अगाडि नखाने, खाए पनि आफू आफू परिवार मात्रै खाने, आफ्नो बच्चाहरूको अगाडि नखाने, त्यसले लिन नपठाउने अनि समाजमा यसको बिक्री बन्द गर्ने। आजको 21औं शताब्दीसम्म पुग्दा पनि बालविवाह अनि विदेशी जानुपर्ने एउटा सामाजिक समस्या लगायत एकदमै छ्यापछ्याप्ती रूपमा फैलिरहेको छ बालविवाह र लागु पदार्थ। यो एउटा कानुनी अपराध पनि हो। जस्तै अब समाजमा आफ्नै समाजमा हेरफेर गर्ने हो भनेपछि अब सानै उमेरमा विवाह गर्छन् अनि तिनीहरूलाई आफ्नो शरीर यौन तथा यौन प्रजननमा स्वास्थ्यमा खराबी आउने अनि बालबच्चाको आर्थिक विकास नपुग्ने, त्यसै गरी बहुविवाह हुने, जसले गर्दा एकदमै जनसङ्ख्या पनि तीव्र गतिमा बढ्दै गइरहेको छ। समयमै पढाइ छोड्नु पर्ने।
नमस्ते, मेरो नाम दिपा थारू हो। ठेगाना जानकी गाउँपालिका 7 भुर्स। म चाहिँ जानकी गाउँपालिका पालिका स्तरीय चन्द्र सूर्य युवा सञ्जालबाट।
समुदायमा पनि थुप्रै कुराहरू समस्याका रूपमा छन्, बालविवाह, लागु औषध, अनि त्यसमध्ये गएर जाँड रक्सी चुरोटका कुराहरू होइन, यसरी गर्दाखेरि बालबालिकामाथि हिंसाका कुराहरू पनि छन्। यस विषयमा के छ तपाईँको बुझाइ, के छ? तपाईँ त अब एउटा पालिका स्तरीय हुनुहुन्छ होइन, सदस्य प्रतिनिधि हुनुहुन्छ।
अब मेरो विचारमा अब हाम्रो यो पालिका स्तरीय भन्दाखेरि पालिका स्तरीय र यो हाम्रो सामुदायिक वाडा स्तरीय हेर्दाखेरि बालबालिकाहरू धेरै नै सानै उमेरमा विवाह गर्ने कुरीति देखिन्छ र लागु पदार्थमा सानैदेखि लागु पदार्थमा लाग्ने साना बालबालिकाहरू अनि स्कुल पनि नजाने यस्तो यस्तो समस्या देखा परिरहेको छ।
ती समस्याहरू छन् नि जो तपाईँले भनेका समस्याहरू, त्यो समस्या कसरी समाधान गर्न सकिन्छ होला?
हजुर।
किनकि यस्तै समस्याहरू समस्यामा रूपमा गइराखेपछि, समस्याको रूपमा नै हामीले लिइराखेपछि समाधानतर्फ नलागेपछि त समुदाय भोलि बिग्रदै जान्छ। कसरी राम्रो बनाउन सकिन्छ समुदायलाई?
सर्वप्रथम यी बालबालिकाहरू कुन कुन बालबालिकाहरू हुन् तिनीहरूलाई समेटेर अब कस्तो कस्तो कुरीतिमा लागिरहेछन् तिनीहरूलाई यी सम्बन्धी बालबालिकाहरूको अधिकार सम्बन्धी तिनीहरूलाई जानकारी दिने अनि यो लागु पदार्थ भन्ने चिज के हो, यसको नेगेटिभ नेगेटिभ चिजहरू तिनीहरूलाई एक ठाउँमा जुटाएर जानकारी दिने अनि अब जनचेतना सम्बन्धी यस्तै अब हुन्छ नि त सडक नाटक गरेर पनि तिनीहरूलाई जानकारी दिन सकिन्छ नि त, यस्तै त्यस्तै कार्यक्रम चलाएर जानकारी।
त्यो कसले चलाउनु पर्यो? अभिभावकले चलाउनु पर्यो, विद्यालयले चलाउनु पर्यो, या जनप्रतिनिधि वडा सरकार के स्थानीय सरकारहरूले चलाउनु पर्यो? कसले चलाउनु पर्यो ती कार्यक्रमहरू?
यो कार्यक्रम चाहिँ सबैजना मिलेर बरु चलाउँदा राम्रो हुन्छ। जस्तै अब हामी पनि बालबालिका भयौँ, अभिभावक, शिक्षक, जनप्रतिनिधिहरू भए सबै मिलेर चलायो भने राम्रो हुन्छ।
तपाईँहरूले चाहिँ यसरी युवा सञ्जालको तर्फबाट होइन, तपाईँहरू आफ्नो तर्फबाट चाहिँ के गरिरहनु भएको छ?
हामी चाहिँ अब यो बालबालिकाहरूको अधिकारको लागि अब यो भर्खरै अब हामी सडक नाटक पनि गर्यौँ अनि यो बाल अधिकारहरूको अभिमुखी कार्यक्रम पनि गर्यौँ स्कुलमा, अनि भित्ते लेखन कार्यक्रम पनि गरिरहेछौँ अनि सडक नाटक पनि गर्यौँ अनि यो बालबालिकाहरूको लागि यो अब तिनीहरूको हाजिरी जवाब प्रतियोगिता पनि गरेका थियौँ बाल दिवसको दिन।
त्यसरी तपाईँहरू जो यी विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ, यसमा चाहिँ बालबालिकाहरूको उपस्थिति, अभिभावकहरूको उपस्थिति कसलाई त्यहाँ समेटिन्छ र कस्तो देखिन्छ?
हामी त यसमा अब सबैलाई समेटेर बोलाएको थियौँ, तर बालबालिकाहरू त उपस्थिति भएको थियो, तर अभिभावकको उपस्थिति त्यति भएन अनि शिक्षकहरू पनि हुनुहुन्थ्यो।
अभिभावकको उपस्थिति कम भयो।
हजुर।
जस्तै बालक र बालिकाहरूमा फरक छ, बालिकाहरू बढी चाहिँ उपस्थित देखिन्छन् र बालकहरू कम देखिन्छन् भन्ने छ होइन। तपाईँहरूको चाहिँ यो सञ्जालहरूमा यसरी काम गर्दै जाँदाखेरि के छ त्यसको अवस्था?
हाम्रो यो अब वाडामा हेर्दाखेरि अब बालिकाहरूको धेरै नै जनसङ्ख्या छ भन्नु पर्यो र बालकहरूको त्यति छैन। तिनीहरूलाई इन्ट्रेस्ट नभएर हो कि कस्तो हो त्यो चाहिँ त्यति थाहा भएन। जानकारी त हामी गराउँछौँ तर अब तिनीहरूको के हो त्यति खासै थाहा भएन।
उनीहरू कमै हुन्छ।
कमै हुन्छन्।
बुझ्ने कोसिस केही गर्नुभयो, किन आउँदैनन्, के गर्दैनन् भन्ने केही गर्नुभएको छ?
सायद मलाई लाग्छ तिनीहरू अब यो लागु पदार्थकै लतमा लागेर हो सायद।
त्यस्तो देखिन्छ?
देखिन्छ।
के भन्नुहुन्छ उहाँहरूलाई, जसरी उहाँहरू जसरी कार्यक्रममा पनि नआउने होइन, त्यसभन्दा पछाडि अन्य त्यस्तो सामाजिक क्षेत्रहरूमा पनि नलाग्ने, तर लागु औषध दुर्व्यसनीमा लागिरहने कुराहरू भन्नुभएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई, सुझावको रूपमा के दिनुहुन्छ तपाईँ?
हजुर। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले यो नीति नियम बनाएर कार्यान्वयन गर्नु पर्यो, त्यसपछि मात्रै यो सायद लागू हुन्छ तिनीहरूको जीवनमा पनि। किनभने हामी जति भन्दा पनि तिनीहरू मान्दैनन् के, किनभने यो सरोकारवालाले नीति नियम लेखिदिएपछि अनि यो पसलमा त्यस्तो बेचबिखन कार्यक्रम नगरेपछि सुधार हुन्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्।
हामीसँग छलफलमा बाल संरक्षण समितिका अनिता चौधरी पनि हुनुहुन्छ। उहाँ बाल संरक्षण समिति लगायत उहाँ अभिभावक पनि हो। जस्तै तपाईँ एउटा बाल संरक्षण समितिमा पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ हैन। अनि जस्तै बालबालिकाहरूले जो समुदायमा देखेका यी समस्याहरू छन् नि, बालविवाह अनि जाँड रक्सी चुरोट लिन पठाउने अनि लागु औषध भनौँ न, लागु औषधका कुराहरू लगायत थुप्रै समस्याहरू भन्नुभएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
एकर समस्या चाहिँ सर हमार अब यी टोल टोल में बहुत फैलल बावै। यी लागु दुर्व्यसन के हुइल, बाल विवाह के हुइल और लागु पदार्थ के बारे में हुइल। एकर बारे में हमरे बहुत जनचेतनामूलक कार्यक्रम हुइल। मैं एक ठो अब यी बाल संरक्षण समिति सदस्य नाता से फेर मैं यी बाल विवाह कारण से मैं घर घर में जाके मैं 4-5 दिन समझाइले फेर आटु, 2-3 दिन हन फेर का कठाई उमेर नाइ पुग के ओइने ससुराल के परल, ससुराल गइले ठाउँ से फेर मैं अब 2-3 दिन हन ननले फेर आटु, उन्हन समझा के कि हमरन ई उमेर अबै पढ़ना लिखना उमेर हो, हमरे अबै पढ़ब लिखब त हमार त ई भोज करना समय त बावै कह के समझैथी फेर। और यदि तोरे नाइ मनबो त तुहन के दाई बाबा अबै 30,000 रुपया जरिवाना फेर तिरही, 3 वर्ष कैद फेर हुई तो नाइ मजा हुई कह के, तुहन के भविष्यमा दाग लग जाए तो दाग छुटना फेर कठिनाई परी, समस्या परी, इन से तुहन के अभी कुछ नाइ बिगड़ल हो कह के हमरे वहाँ से फेर नान के हमरे अबै फेर घरे फेर बैठैले आटी वहाँ हुकरन। और जौन ई हमरन प्रश्न करला आटै कि ई लागू दुर्व्यसन के बारे में, लागू दुर्व्यसन के हमरे एकर जनचेतना कार्यक्रम फेर फैलैले खुई सक्कु ई 7 नम्बर वाडा जम्मै जौन ई 13-14 ठो टोल बाबै उ टोल टोल में जाके हमरे ई प्रहरी हुकरे संग हुइल, ई का कथै वाडाक प्रतिनिधि संग, हमार ई टोल टोल के बुद्धिजीवी बड़घरहरू हुकरन संग जाके हमरे फेर लागू दुर्व्यसन के कार्यक्रम उचकरा के उन्हन जनचेतना करा के उन्हन फेर कुछ हमरे हमने फेर ध्यान आकर्षण करके हमरे इन न्यूनीकरण करना फेर उन्हन सरसल्लाह देले आटी।
अनि जसरी तपाईँ त्यसरी विभिन्न टोल टोलमा गएर पनि काम गर्नुहुन्छ, कार्यक्रम गर्नुभयो हैन, उहाँहरूलाई जनचेतनाका कुराहरू पनि गर्नुभयो, त्यति बेला चाहिँ त्यहाँका नागरिक, त्यहाँका बालबालिकाहरू, त्यहाँको समुदायको साथ सपोर्ट, उहाँहरूको भनाइ के छ?
वहाँ हुकरे तो अब हमरे अतरा कार्यक्रम कर सकली तो पालै पालो फेर अपन मन के दुई चार बात कहत उन्हन ई कार्यक्रम सुन के मजा लागल कि नाइ लागल, कैसन लागल कह के पूछली तो वहाँ अभिभावक हुकरे फेर कनै कह के ठीक है बाबा कह के हमार टोल टोल के समस्या, अपन अपन टोल के समस्या फेर भोगनै कि हमार गाउँ में ऐसन ऐसन रहे तुहरे आस हमरे नाइ जानल बात फेर सिखली, हमरन सिखैलो, तुहरन ढेर से ढेर धन्यवाद फेर वहाँ हमरन देनै। और ऐसन हमार बाल बालिका करही ओ हमरे भेटाब कले से हमरन तुहरन फेर खबर करब ओ प्रहरी चौकी में फेर खबर करके कुछ समस्या सावधान करैना मन लागब कह के वहाँ सरसल्लाह देनै हमरन।
केही कुरा अघि तपाईँले पनि भन्नुभयो, जस्तै बालविवाह गरेर गएका व्यक्तिहरूलाई जो किशोरीहरू छन् उहाँहरूलाई पनि हामीले फर्काएर ल्यायौँ, उहाँहरूलाई पनि गर्नु हुँदैन भन्ने जनचेतना अनुसार हामीले काम गरिरहेका छौँ भन्नुभयो। यसमा चाहिँ उनीहरूको मनस्थिति कस्तो पाउनुभयो त्यति बेला चाहिँ के भन्छन् तिनीहरू?
अब मनस्थिति त सर ओइने अपन उमेर अनुसार ओइनहन त मजा करे हस लाग्थिन, पाछे सम्झाइत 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 ओइने फेर मन बदललिन। अब जस्तै कि एक ठो मै घटना बताइ जाइटु, ये 2081 साल होबै जेठ के परल ई 27 गते होबै, यहीँ हमार 7 नम्बर यहाँ मोतीनगर स्कुल एक ठो हमार बाबू गई गिल रहे कंचनपुर, उहिन हमरे अत्ता टंटलापुर के घाम में जाके फेर उकार घरे में पुग के मै समझाइनु, बाबू ऐसन नाइ करो, तोहार दाई फेर अकेली एक ठो पीड़ित महिला फेर होई, एकल महिला फेर होई। हमारी 7 नम्बर सूचना जारी करे बाकी यदि उमेर नाइ पुगल कोनो बाल बालिका चल जिही बाल विवाह करके तो वहाँ कुरे हमरे वाड़ा से वंचित कराब सेवा सुविधा से कह के कले रहे, तो उ बात फेर वहाँ जाके मैं धरनु, ऐसन करबो तो कालिक दिन तोहार दाहिन फेर समस्या परी, तुहिन फेर समस्या परी, ऐसन नाइ करो कनु, तो उकार मन एकचोटि सब बदल गिलिन, तो उ नाइ रहम कह के कबे नाइ करलिन, हमारे संग आइ गिलिन, वो हमरे नैन फेर ननली, अबे वहाँ घर ही आतै।
जो सफल हुनुभयो त्यो।
हजुर सर।
त्यसपछि अन्य चाहिँ तपाईँ गएर पनि त्यसरी अब काम गरेर पनि त्यस्ता विफल भएका त्यस्ता केही घटनाहरू छन्?
अभिन तो खासै वैसी नाइ हो। एक ठो फेर अभी के भर्खर 3-4 दिन हुई तबै एक ठो बिना उमेर पुगले फेर हमार गाउँमा मोतीनगर टोल मन आयल रहे, तो उहिन फेर उ लौंडिन फेर भर्खर 10 क्लास में पढ़ते है, तो पढ़ना तोहर उमेर हो, तू नाइ मनबो तो हमरे यहीं से मंगनी करा देब, ऐना जैना डगर बना देब कह के उहिन सरसल्लाह दै के उहिन कैसे कुन ओकर मन हिन पगलाई परल, अपन घरे जाके ओइने फेर अपन भविष्य हेरी लौरा फेर कमाई तो कमा के आई तब भोज करब कह के उहिन समझा के फेर पठाइलाटी। अभिन खासै वैसिन तो नाइ हुइल हो।
अन्तमा सुझावको रूपमा तपाईँ एउटा बाल संरक्षण समितिको पदाधिकारी पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ हैन। यसरी समुदायमा भइरहेका जो नराम्रा कामहरू छन् यसलाई हामीले पन्छ्याउँदै जानुपर्छ राम्रो बनाउनुको लागि भन्ने भनिन्छ हैन। यसका लागि चाहिँ के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम त मोर विचार का बा कि जस्तै कुन हमारे ई 7 नम्बर वाडा एक ठो सूचना मार्फत के प्रकाशित करके छोड़ला आटै, जौन कले आटै कि बाल विवाह करबो तो हमरे सेवा सुविधा से वञ्चित कराब, उ सूचना के प्रकाशित नाइ करके उहिन कुछ कार्यान्वयन फेर करे परल। कार्यान्वयन नाइ करत सम यी सूचना प्रकाशित के काम नाइ लागी। कारण जब तक हमरा नाइ करब तब तक हमार हमने कुछ नाइ सफल हुई। यी सफल पारेक तने हमरे सक्कु जाने यी गाउँ के बड़घर हुइल, यी समाजसेवी हुइल, बुद्धिजीवी हुक्रे हुइनै, यी शिक्षक हुक्रे हुइनै, यी वडा प्रतिनिधि हुक्रे सक्कु जाने हात में हात मिला के कान में कान मिला के हमरे इस कार्यक्रम में सफल जब तक नाइ परब तब तक सफल नाइ हुई। इन सफल परना बाल विवाह अन्त्य करना नाइ लागब तो अस्तेरी अन्त्य करे तना हमरहन जोड़ तोड़ करही परी।
यसैबीच हामीसँग अभिभावक भिखु थारू पनि हुनुहुन्छ। जस्तै अहिले चाहिँ जो बालबालिकाहरूले भनेका कुराहरू छन्, थुप्रै समस्याहरू छन् हैन, ती समस्याहरू समाधानमा तपाईँको भूमिका के रहन्छ, के भन्नुहुन्छ तपाईँ?
यो बालबालिकाहरूले भनेको कुरा एकदमै जायज हो, किनभने यो बालिकाहरूले भने यहाँ बालिका धेरै आउँछन्, केटाहरू आउँदैनन् भन्ने एकदमै जायज हो। किनभने यो केटाहरू धेरै जस्तो यो जाँड रक्सी र यो चुरोट बिडीमा यिनीहरू धेरै बिग्रिसकेका छन्। किनभने गार्जेनहरूले जस्तै यहाँ टिचरहरूले स्कुलमा आइसकेपछि उनलाई पाठ दिन्छन्, त्यस्तै गरी गार्जेनहरूले पनि कहाँ गएको थिइस्, के काम गर्न गएको थिइस् भनेर एकैचोटि साँझ बिहान आफ्नो छोराछोरीलाई सोधिदिएपछि धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने उनीहरू छारापनमा घुमिराखेका छन्, आफ्नो न आमालाई सोध्छन् न बुवालाई सोध्छन्, कसैलाई पनि सोध्दैनन्। त्यो एकदमै गार्जेनहरूको एकदमै जिम्मेवारी कुरा हो र गार्जेनहरू आफ्नो बालबालिका भविष्यमा आफ्नो ट्र्याकमा लाउन सक्दैनन् भने उनीहरूले भोलिको दिनमा धेरै ठुलो ठक्कर खानुपर्छ। किनभने त्यो अहिले बालबालिकाहरू काँचो माटो नै हुन्, उनलाई जसरी सोझाए पनि उनले सोझिन तयार हुन्छन्। भोलिको दिनमा पाके हुन्छन् भने उनलाई ठोक्दा पिट्दा जेल नेल गराए पनि उनीहरू सुध्रिँदैनन्।
त्यो त एउटा चाहिँ अभिभावक जिम्मेवार हुनु पर्यो भन्ने कुराहरू गर्नुभयो तपाईँ एउटा अभिभावकको नाताले हैन। तपाईँको आफ्नो अभ्यास के छ? तपाईँ चाहिँ आफ्नो बालबालिकालाई सही बाटोमा हिँडाउनुपर्छ भन्ने तपाईँहरूको पनि अभ्यास पनि होला हैन। तपाईँ कसरी चाहिँ आफ्नो बालबालिकाहरूलाई के के कुरामा चाहिँ अगाडि जानुहुन्छ, यसरी बढ्नुपर्छ भन्ने कुराहरू कसरी लिइरहनु भएको छ?
मैले आफ्नो बालबालिकालाई साँझ बिहान एकचोटि कुन काम गर्ने हो, कसरी जाने हो भनेर सबै सल्लाह दिन्छु। किनभने सानो सानो मेरो दुईटा नाति छन्, नाति छ एउटा, उनलाई एकछिनको बाटो उनलाई पढ्नलाई ध्यान दिन्छौँ र एकछिन उनलाई खेल्नलाई पनि समय मिलाइदिन्छौँ। किनभने उनीहरूलाई खेल्नलाई पनि एकछिन मनोरञ्जन गर्नलाई पनि टाइम चाहिन्छ। किनभने मनोरञ्जन गर्दाखेरि शरीरको फुर्तिलो पनि हुन्छ, दिमाग पनि आउँछ र जुन बच्चाले दिमाग राख्दैन त्यो बच्चा खेल्नै खेल्नै मात्रै खोज्छ। जुन बच्चा आफ्नो दिमागमा राखेपछि त्यो एकछिन खेल्छ र फेरि आएर आफ्नो किताब कापीहरू कामहरू आफ्नो मम्मी बुवाहरूसँग सघाउन आउँछन् भन्ने मैले आफ्नो बालबालिकालाई भन्छु।
अर्को कुरा अघि बालबालिकाहरूले राख्नु भएको छ, अभिभावकहरू चाहिँ जाँड रक्सी चुरोट लिन चाहिँ हामीलाई पठाउँछन् हैन, बालबालिकाहरूलाई पठाउँछन्, पठाएपछि चाहिँ त्यसैमा लत बस्दै उनीहरू पनि सिक्दै आउँछन् भन्ने कुरा छ हैन। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
मैले भन्छु कि किनभने यो बालबालिकालाई त्यो जाँड रक्सी लिन पठाउनेबाट यो उनलाई पठाउने होइन, किनभने उनीहरू भर्खरका बच्चाहरू हुन्। जस्तै हामीहरूले पहिला भन्थ्यौँ कि ए पुलिस आए भाग भाग भन्थ्यौँ, तिनीहरू डर डराउन दिन्थ्यौँ, त्यस्तै यिनी बच्चाहरूलाई पनि त्यस्तै भन्नुपर्छ। किनभने रक्सीसँग उनलाई कहिले पनि भेट गराउनु हुँदैन। किनभने गार्जेनहरू बच्चालाई रक्सी लिन र चुरोट लिन पठाउने एकदम गलत कुरा हो। आफू पनि खाने र अरूलाई पनि खुवाउने जस्तो एउटा प्रवृत्ति आयो यो। त्यो प्रवृत्तिबाट एकदमै छुटकारा पाउनको लागि आफ्नो बालबालिकालाई कहिले पनि जाँड रक्सी लिन नपठाउनु होला भन्ने मैले सुझाव दिन चाहन्छु।
तपाईँको अभ्यास के छ यसमा?
मैले रक्सी पनि खाँदैन, चुरोट पनि खाँदैन, सुर्ती पनि, लागु पदार्थ कुनै चिज पनि खाँदैन मैले। र मेरो घरको बच्चाहरू पनि कहिलेकाहीँ सङ्गतमा लाएर खाइहाल खाइहाल भन्छन् साथीहरू, तब अलिअलि दुईटा छोरा छन् उनीहरू खान्छन्, नत्र मेरो घरमा कोही पनि खाँदैन।
अरूलाई त्यही सुझाव?
अरूलाई पनि त्यही सुझाव दिन्छु, किनभने खाने चिज हो, थोरै खानुस्, लिमिटमा खानुस्, तर धेरै खाएर उसले पनि नोक्सान गर्छ, त्यो खानु हुँदैन भन्ने होइन कि खानुस् तर लिमिटमा खानुस्, जथाभावी नखाइदिनुस् भन्ने मेरो सुझाव हो।
हस्, धन्यवाद। छलफलमा महिला सञ्जालका सदस्य तथा अभिभावक तीर्था चौधरी पनि सहभागी हुनुहुन्छ, म उहाँलाई पनि जोड्छु। अहिलेसम्मको छलफलमा विभिन्न कुराहरू आए, यसमा तपाईँको भनाइ के छ?
यो छलफलमा चाहिँ धेरै कुराहरू उठेका छन् है। हाम्रा समाजमा भइरहेका विभिन्न घटनाहरू उहाँहरूले जस्ताको तस्तै राख्नु भएको छ। मलाई चाहिँ के लाग्छ भनेपछि यो अहिले मैले देखेको चाहिँ बालबालिकाहरू बिग्रिनुमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ अभिभावकहरूकोमा छ भन्ने लाग्छ मलाई। किनकि अभिभावकहरूले आफ्ना बच्चाहरूलाई केयर गरेन भनेपछि, उनीहरू चाहिँ कता जाँदैछ के गर्दैछ भन्ने कुराहरूको वास्ता गरेन भनेपछि ती बच्चाहरू स्वतः बिग्रिने सम्भावना धेरै हुन्छ। अनि अर्को एउटा गरिबीको कारणले पनि हुन सक्छ, कतिपय बच्चाहरू चाहिँ बिग्रिरहेका छन् है। उनीहरूले आफूलाई आवश्यकता परेका कुराहरू कति कुराहरू पाउन सकिरहेका हुँदैनन्। अनि तिनीहरूको दिमागमा चाहिँ अर्कै नकारात्मक कुराहरू चाहिँ सिर्जना भएको कारणले उनीहरू बिग्रिन पुग्छन् है। यताउता घुम्ने अनि पछि बुवा आमाहरूलाई नटेर्ने, उनीहरू चाहिँ मलाई लाग्छ यस्तै कारणले बिग्रिरहेको छन् जस्तो लाग्छ।
तपाईँले अघि भन्नुभयो विशेष गरी बालबालिका बिग्रनुमा अभिभावक जिम्मेवार भन्नुभयो होइन, तपाईँ पनि एउटा अभिभावक, अनि तपाईँ चाहिँ यसलाई कसरी सुधार गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने के छ तपाईँको धारणा?
अब आफ्नो बच्चा चाहिँ कता जाँदैछ भन्ने कुरा आफूलाई लागिरहेको छ नि। त्यो बिहान घरदेखि स्कुल गएछ भनेपछि त्यो स्कुलमा नपुगिकन ती बच्चाहरू चाहिँ बाटैमा साथीहरूसँग बाहिर गएर लागु पदार्थहरू सेवन गरिदिने गर्छन्। घरमा त आमा बुवाले मेरो छोरा त मेरो छोरी त स्कुल गएको छ भनेर ढुक्क हुन्छ, तर त्यहाँ चाहिँ उनीहरू स्कुलमा नपुगेर चाहिँ अन्तै गइदिएको हुन्छ। यो चाहिँ अभिभावकले एकचोटि स्कुलमा पनि मेरो बच्चाको उपस्थिति कस्तो छ भनेर बुझिदिनु पर्छ जस्तो लाग्छ मलाई।
तपाईँको आफ्नो अभ्यास के छ? तपाईँ चाहिँ कसरी आफ्नो बालबालिकाहरूलाई कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ, के छ अभ्यास?
मेरा पनि छोराछोरीहरू छन् है। म उनीहरूको चाहिँ अब साँझ स्कुलबाट आयो भने मेरो बच्चा एकछिन खेल्न जान्छ, म सोध्छु अलिक धेरै बेर भयो भने त्यो कता गयो भनेर म जान्छु हेर्न है, खोजेर ल्याउँछु। अनि अब बाबु धेरै टाइम भयो, अब त एकछिन पढ, होमवर्क गर भनेर यसरी सल्लाह सुझाव दिन्छु। अनि स्कुलमा पनि 2-3 हप्ता पछि मेरो बाबु मेरो छोराछोरी स्कुल गयो कि गएन भनेर म स्कुलमा गएर पनि सोधपुछ गर्छु।
स्कुलसम्म पनि पुग्नुहुन्छ?
हजुर, अभिभावक भयो, शिक्षकहरू भयो, अनि यो जनप्रतिनिधिहरू सबैजना जबसम्म एक भएन भने यो हाम्रो समाजमा घटिरहेका घटनाहरूलाई चाहिँ हामी न्यूनीकरण चाहिँ गर्न सक्दैनौँ। हामी सबै सरोकारवालाहरू एकजुट चाहिँ हुनुपर्छ। अहिले बालबालिकाहरूमा फेरि धेरै जसो सानो उमेरमा बालविवाह चाहिँ भइरहेको छ। जति जति जनचेतनामूलक कार्यक्रम भइरहेको छ त्यति त्यति नै बच्चाहरू झन् त्यसैमा प्रेरित भ जस्ता छन्। हाम्रो समाजमा धेरै धेरै यस्ता घटनाहरू घटिरहेका छन्। किनभने यो पनि अभिभावकहरूको कमी कमजोरीको कारणले हो। किन भन्दाखेरि भनौँ न, एउटा केटीको परिवार अर्को केटाको परिवारमा बिहा गरेर गयो भने त्यो केटा धनी छ भनेपछि त्यसलाई ल्याउन मान्दैनन्। किनभने त्यो धनी छ भनेपछि उसले त्यहाँ जसरी पनि आफ्नो जिन्दगी कटाउन सक्छ भन्ने कुरा सोच्छ। तर त्यसको भविष्यमा आइपर्ने विभिन्न आफू व्यक्तिगत समस्याहरूलाई तिनीहरू ध्यान दिँदैनन्। त्यो धनी छ भनेपछि त्यहीँ छोडिदिन्छन्। त्यसै कारणले अहिले अब हामीहरूले आवाज उठायो भने, सरकारवालाहरूले आवाज उठायो भने उल्टै उनीहरूलाई नराम्रो लान्छना लाएर चाहिँ गालीगलौज गर्छन्। अनि हामी त्यो अवस्थामा त्यति बोल्न चाहिँ अप्ठ्यारो मान्छौँ। त्यसै कारणले म के भन्न चाहन्छु भने त्यो केटाकेटीकै परिवार अभिभावकहरू नै यसले गर्दा पछि मेरो छोराछोरीलाई शारीरिक, मानसिक, आर्थिक समस्या आउन सक्छ भन्ने कुरा सोचिदियो भने चाहिँ त्यो घटना चाहिँ घट्ने छैन जस्तो लाग्छ मलाई।
आजको छलफलमा राष्ट्रिय आधारभूत विद्यालय गोलौरीका प्रधानाध्यापक मोहन सिंह भण्डारी पनि सहभागी हुनुहुन्छ। म उहाँलाई आजको छलफलमा जोड्छु। जस्तै अहिलेसम्म बालबालिकाहरूले थुप्रै कुराहरू बताउनु भएको छ, विशेष गरी विद्यालय पनि नजाने खालका, अनि त्यसभन्दा पछाडि विद्यालय गए पनि राम्रोसँग नपढेका कुराहरू, अनि समुदायमा पनि विभिन्न खाले समस्याहरू छन्। यसमा भनेको शिक्षक र विद्यालय भनेको त्यसले चाहिँ सही बाटो देखाउँछ, विद्यालय भनेको एउटा सही मार्ग निर्देशक गर्ने ठाउँ हो भन्ने बुझिन्छ होइन। अब यसमा चाहिँ तपाईँको भनाइ के छ बताइदिनुहोस् न।
धन्यवाद। म यसमा बालबालिकाहरू हाम्रो समाजमा जुन बालबालिकाहरूले उठाउनुभयो, अभिभावकज्यूहरूले उठाउनुभयो, विभिन्न सरकारवालाज्यूहरूले उठाउनुभएका कुरामा सहमत छु। हाम्रो परिवेश बालबालिकाहरू कुलतमा फस्ने, बालविवाह गर्ने, अनि पढाइलाई निरन्तरता नदिने, अनि उनीहरू जुन पढ्न पर्नेमा अभिप्रेरित हुनुपर्ने हो त्यसबाट विमुख भइराखेको कुरा पाइएको छ। यसमा उहाँहरूले भन्नुभयो जस्तै समाजमा विद्यालयमा हामी करिकुलममा भएको व्यवस्था पनि बालबालिकाहरूलाई कसरी सक्षम बनाउने, उनीहरू भविष्यसम्म आत्मनिर्भर भएर जीवनयापन गर्न कसरी सक्छन् भन्ने विषयमा हामी केन्द्रित नै हुन्छौँ। पाठ्यवस्तुहरू पनि त्यो किसिमका हुन्छ। हामीले विद्यालयको क्षेत्रबाट दिनुपर्ने सुझाव सल्लाह उनीहरूलाई सिकाइ त्यो गरिरहेकै हुन्छौँ निरन्तर रूपमा। यसका अलावा अभिभावकहरूलाई पनि विभिन्न समयमा विद्यालयमा बोलाएर बालबालिकाहरूको वास्तविक यी विकृतितिर लाग्नुको पछाडिको समस्या के हो भन्ने विषयमा हामीले धेरै अनुसन्धानहरू गर्यौँ। अभिभावकजीहरू र अहिले भर्खरै सरोकारवालाज्यूहरूले भन्नुभएका कुराहरूमा अब अभिभावक सक्षम हुनुपर्ने कुरा बढी देखिन्छ। अभिभावकज्यूहरूबाट पनि जोड त्यही कुरामा आयो। विद्यालयमा त बालबालिकाहरू 10 बजेदेखि 4 बजेसम्म रहनुहुन्छ। उहाँहरू 10 बजेदेखि 4 बजे भित्रको समयावधिमा सिकाइएका कुराहरू 24 घण्टामा अरू बाँकी समय त 18 घण्टा अभिभावकजीहरूसँग त्यो समाज परिवेशसँग रहने भएका कारणले गर्दा थोरै समयमा ग्रहण गरेका कुराहरू उनीहरूको साथी सङ्गत अनि अभिभावकहरूको फेरि पुनर्स्मरणका लागि घरमा वातावरण सिर्जना नभएको कारणले गर्दा ती कुराहरू उनीहरूको मनस्थितिबाट विस्थापित भएर जुन विकृति विसङ्गतितिर प्रेरित भएको त्यो समयले बढी खाइदिने हुनाले उनीहरू नेगेटिभ वेतिर गएको देखिन्छन्। यसका लागि म के सुझाव सल्लाह दिन चाहन्छु भन्दा अभिभावकहरू एउटा त हाम्रो समाजको परिवेश पनि यस्तै छ, गरिबी विपन्नताको हिसाबले प्यारेन्ट्सहरू काम गर्न कुनै अरू ठाउँ जानुपर्ने बाध्यता एकातिर छ र बालबालिकाहरूको स्याहार नपुगिरहेको, उनीहरूलाई निगरानी गर्ने घरमा मान्छेहरू नभएको, अभिभावकहरू नभएको स्थितिले पनि बालबालिकाहरू बिग्रिरहनु भएको छ भने अर्कोतिर भइरहेका जोसँग अभिभावकजीहरू हुनुहुन्छ उहाँहरू पनि परिवेशका कारण, समाजको यो बिग्रँदो परिवेशका कारण आफै नै कुलतमा लागेका कारणले गर्दा बालबालिकाहरू पनि बाध्यात्मक परिस्थितिले देखासेखीमा कुलतमा लागेको हामीले पाएका छौँ। र अर्को कुरा, जुन हामी प्यारेन्ट्सहरूलाई बोलाएर उनीहरूलाई सचेतीकरण गरेर बालबालिकाहरूलाई आत्मनिर्भर बनाउने, कुलततर्फबाट विमुख गराउने कुरामा जुन भूमिका विद्यालयको तर्फबाट खेल्नका लागि हामी इन्ट्रेक्सन कार्यक्रम अभिभावक बालबालिकाहरू र सरोकारवाला विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ, हामी शिक्षकहरू सँगै बसेर छलफल अन्तर्क्रिया गर्ने कार्यक्रमहरू पनि हाम्रो विद्यालयको तर्फबाट गरेर त्यो कुराहरूको अभ्यास गऱ्यौँ। अनि जसको फलस्वरूप बालबालिकाहरू सकारात्मक वेतिर आए, सिकाइ कार्यमा पनि उनीहरू बढी सरिक भए र सिकाइ उपलब्धि पनि उनीहरूको वृद्धि भयो। तर विडम्बना के छ भन्नुहुन्छ भने यहाँको परिवेश विपन्नता, गरिबी, अब आफूसँग त्यो प्रोपर्टी आय आर्जनको कुनै व्यवस्था नभएका अधिकांश अभिभावकहरू हामी कहाँ रहनु भएको कारणले, यो समाजमा रहनु भएको कारणले गर्दा कामको सिलसिलामा बाहिर जानुपर्ने त्यो विद्यालयमा अथवा बालबालिकाको लागि हामीले त्यो अन्तर्क्रिया जुन बालबालिकाहरू नबिग्रुन् र घरको वातावरण कसरी उनीहरूलाई सचेततातिर लैजाने, सकारात्मक वेतिर लैजाने भन्ने खालको जो अन्तर्क्रिया हुन्छ त्यसमा पार्टिसिपेट हुन नपाउने स्थिति पनि अभिभावकज्यूहरूको देखियो। त्यसले गर्दा यी जो हामी प्रोसेस गरिरहेका छौँ त्यो कुराहरूमा पनि अब्स्ट्याक्ट अथवा बाधा सिर्जना भएको कुरा हामीले पाएका छौँ विद्यालयको तर्फबाट।
जस्तै अभिभावकहरूको उपस्थिति कम हुने देखियो अहिलेसम्मको अभ्यास हेर्दाखेरि।
अब हामीहरू अभिभावकहरूलाई बोलाउँदा पनि अलि महत्त्व बालबालिकाहरूभन्दा जस्तो मोर त छेक्री चराइ जाइना बा, उहाँ त कराइटा होइ छेक्री, अथवा पशुहरूलाई बढी महत्त्व दिएको बालबालिकाहरूलाई कम महत्त्व दिएको, यो कुरा मैले अभिभावकज्यूहरूसँग भन्दा पनि उहाँहरूमा लगभग अब कामतिर बढी प्रेरित हुने अथवा त्यहाँ त मेरो छेक्री अथवा बाख्राहरू चराउनु छ अथवा भैँसी चराउनु छ भन्ने खालको कुराहरू पनि सुन्न पाइयो, अरू काम गर्न जानु छ भन्ने खालको कुरा अभिभावकज्यूहरूबाट पाइयो। म त यसरी पनि भन्ने गरेको छु, हामी जति पनि विवाहित भइसकेपछि गर्ने भनेको सन्तानका लागि गरिरहेका हुन्छौँ, आफ्नो लागि त कम सोच्ने हुन्छन् नि सबै, जो आफ्नो सन्तानको लागि सोचिरहेका हुन्छन्, त्यो सन्तानका लागि हामी कहाँ यहाँ अन्तर्क्रिया गर्दैछौँ भन्दा पनि उहाँहरूमा त्यति खालको मतलब केन्द्रीकृत त्यो कार्यक्रममा नहुने खालको यो देखिन्छ। यसमा हामी सबै जागरुक सरोकारवालाहरू लागि पर्नुपर्छ। यस्ता इन्ट्रेक्सनहरू विद्यालयमा विशेष गरी विद्यालयले दिन्छ यो कुराहरू, विद्यालयमा सहभागी हुने अनि जति जति नजिक बालबालिकाहरूको भविष्य बनाउने थलो भनेको त विद्यालय हो नि। त्यसैले हामी फेरि उनीहरूको भविष्य बनाउन विद्यालयले एक्लैले मात्रै हुँदैन, त्यसैले सरोकारवालाहरू सबै लागि पर्नुपर्ने, आउनुपर्ने, सहभागी हुनुपर्ने, बालबालिका
समस्या बुझ्नुपर्ने भएको कारणले गर्दा त्यो अपरिहार्य छ। र अहिले जति पनि हामी सरोकारवालाहरू यहाँ उपस्थित भएका छौँ, उहाँहरूले आफ्नो क्षेत्रमा यो कुरालाई जागरुक गराउनुपर्छ र अभिभावकहरूलाई विद्यालय र हामी जो समुदाय छ त्यो एउटै हो, त्यो बिना हामी एक नभएसम्म हाम्रा बालबालिकाहरू राम्रो हुँदैनन् भन्ने कुरा एकदम ठोकुवाका साथ यो कुरा म ग्यारेन्टी पनि गर्छु। उहाँहरूले यो कुराको सचेततापूर्वक पार्टिसिपेट हुनुपर्छ विद्यालयसँग भन्ने मेरो आग्रह छ।
हस्, धन्यवाद। यति बेलासम्म छलफलमा सहभागी भएर आफ्ना कुरा राख्नुभयो बाल क्लब, युवा सञ्जाल, अभिभावक, विभिन्न सरोकारवालाहरू, शिक्षक लगायत यहाँ छलफलमा सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
यसै छलफलसँगै कार्यक्रम बाल चौतारीको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा यी एफएमका फेसबुक पेजमा प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म छपिलाल चौधरी पनि बिदा हुन्छु। नमस्कार।